कैपछि के आउँछ? कैपछि को आउँछ। कैलालीमा कोइला पाइन्छ भनेर यसरी याद हुन्छ। त्यसपछि अर्को भनेको दाङमा पनि कोइला पाइन्छ। दाङमा कोइला पाइन्छ भनेर कसरी याद गर्ने त भन्दाखेरि मादलको त्यो बिचमा कालो केही पोतेको हुन्छ नि, त्यो नभएको भए आवाज राम्रो आउँदैन थियो। त्यो कालो चिज पोतेको कारणले दङ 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 भन्ने आवाज आउँछ। यसरी दाङमा पनि कोइला पाइन्छ भन्ने कुरा हामी याद गर्न सक्छौँ है त साथीहरू। त्यसपछि अर्को भनेको हाम्रो थाक खोला भन्ने ठाउँमा पनि कोइला पाइन्छ। अब कोइला चाहिँ कसरी पाइन्छ त भन्दाखेरि थाकका थाक पाइन्छ कि साथीहरू। कसरी पाइन्छ? थाकका थाक, थोरै थोरै पाइँदैन, कोइला पाएपछि थाकका थाक पाउने हो है। त्यसपछि अर्को मोराङमा पनि कोइला पाइन्छ भन्छ। मरेपछि मान्छे के हुन्छ भन्दाखेरि कोइला हुन्छ कि साथीहरू, पुरै जलाइदिन्छ होइन, त्यस कारणले मान्छे कोइला बन्छ। यसरी मोराङमा पनि कोइला पाइन्छ भन्ने कुरा हामी याद गर्न सक्छौँ। त्यसपछि अर्को बागलुङ। बागलुङ भन्ने बित्तिकै तपाईँलाई के याद आउँछ? मलाई चाहिँ दुर्गेश थापा याद आउँछ। पुरै गीत मस्तसँग होइन, मनोरञ्जनात्मक गीतहरू गाइराख्नुहुन्छ दुर्गेश थापाले। दुर्गेश थापाको दाढी कस्तो छ? कालो छ, हातमा सुनको बाला, यसै खालको होइन, गोजीको चस्मा काला, काला भनेपछि कस्तो? कोइला, कालो कोइला कस्तो हुन्छ? कोइला हुन्छ। यसरी दुर्गेश थापाको जिल्ला बागलुङ हो, बागलुङमा पनि कोइला पाइन्छ भन्ने कुरा हामी यसरी याद गर्न सक्छौँ। त्यसपछि अर्को भनेको हामी सल्यान। सल्यानलाई कसरी याद गर्ने त भन्दाखेरि कोइला खानीमा काम गर्दाखेरि धेरै ल्याङ ल्याङ गर्नु हुँदैन, हेर्नुहोस् होइन, नभए यहाँ दुर्घटना घट्न सक्छ भनेर यसरी याद गऱ्यो भने ठ्याक्कै याद हुन्छ कि साथीहरू है। यसरी चाहिँ हामी कोइला कहाँ कहाँ पाइन्छ भन्ने कुराहरू याद गर्न सक्छौँ। हवस् त, धन्यवाद। भिडियो मन परेमा लाइक गर्न नबिर्सिनु होला।